नेपाली साहित्यको इतिहास। 1. नेपाली भाषा। विश्वमा हजारौं भाषाहरू बोलिन्छन्। भाषा वैज्ञानिकहरूले ती भाषाहरूलाई उनीहरूका स्वरूपको अध्ययन गरेर विभिन्न परिवारमा बाँडेका छन्। नेपालमा पनि धेरै भाषाहरू बोलिन्छन्। नेपालमा बोलिने असङ्ख्य भाषाहरू भारोपेली परिवार, तिब्बत बर्माली परिवार, द्रविड परिवार र अस्ट्रेली परिवारभित्र पर्छन्। विश्वमा सबैभन्दा धेरै भाषाहरूको वैज्ञानिक अध्ययन भएको भारोपेली परिवार नै हो। यस परिवारभित्र अङ्ग्रेजी, फ्रान्सेली, स्पेनिया, जर्मनेली, रुसी, हिन्दी र बङ्गाली जस्ता प्रसिद्ध भाषाहरू पर्छन्। नेपालभित्र बोलिने नेपालीका साथै मैथिली, भोजपुरी र अवधी भाषाहरू पनि यसै परिवारका भाषा हुन्। भाषा अत्यन्त परिवर्तनशील कुरो हो। मनुष्य समाजका परिवर्तन र विकास सँगसँगै तथा आवश्यकताहरू र स्थितिहरू सँगसँगै भाषा पनि बदलिँदै जान्छ। उहिले नै अहिलेका तुर्की, इरान र रुसमा पर्ने ककेसिया र छेउछाउको क्षेत्रमा एउटा जाति बस्थ्यो। त्यस जातिले एउटा भाषाका विभिन्न भाषिकाहरू बोल्थ्यो, जुन भाषिका समूहलाई वैज्ञानिकहरूले भारोपेली वा आर्य भाषाको नाउँ दिएका छन्। समय बित्दै गएपछि भारोपेली भाषा बोल्नेका कति सन्तानहरू पूर्व लागे, कति चाहिँ पश्चिमतिर गए। यसरी फैलिएका आर्य प्रारम्भमा एउटै भाषाका भाषिकाहरू बोल्थे, तर भौगोलिक दूरीले र उस बेलाको यातायातको अप्ठ्याराले उनीहरूका बीचमा सयौँ वर्षसम्म सम्पर्क हुन सकेन। यसरी अर्कै क्षेत्रमा र अरू नै वातावरणमा बस्नुपर्दा बेग्ला बेग्लै आर्य समुदायहरूमा भारोपेली मूल भाषाले बेग्ला बेग्लै रूप लिन थाल्यो। पश्चिमतर्फका आर्यहरू ग्रिसेली, ल्याटिन, केल्टेली र जर्मनेली बोल्न थाले भने पूर्व लाग्नेहरू प्राचीन पर्सियाली, वैदिक संस्कृत र पाली बोल्न थाले। कालान्तरमा भाषाहरू अरू विभाजित हुँदै गए। संस्कृतका विभिन्न जीवित भाषिकाहरू सौरसेनी, मागधी, अर्धमागधी, महाराष्ट्री जस्ता प्राकृत भाषाहरू निक्ले। पूर्वतिर हिन्दी, राजस्थानी, पन्जाबी, नेपाली र बङ्गाली जस्ता आधुनिक भाषाहरू निक्ले झैँ पश्चिमतिर पनि अङ्ग्रेजी, रुसी, फ्रान्सेली, स्पेनिया, इटालियली जस्ता आधुनिक भाषाहरू जन्मे। भारोपेली परिवारमा सबैभन्दा प्राचीन प्राप्य भाषाहरूमा मुख्य संस्कृत पनि हो। कुनै एक संस्कृत भाषिकाबाट कुनै एक प्राकृत भाषिका हुँदै नेपाली भाषा आजको रूपमा विकसित भएको हो। जसरी संस्कृत विभिन्न जीवित भाषिकाहरूको केन्द्रीय स्तरीय पठित भाषा थियो, उसरी नै सौरसेनी वा अरू कुनै प्राकृत पनि स्तरीय पठित भाषा वा भाषिका थियो। आधुनिक नेपाली भाषाको विकास यस्तै संस्कृतको कुनै बोलिने भाषिकाबाट बिस्तारी बिस्तारी अरू अरू भाषिकाहरूका कहिल्यै नटुङ्गिने प्रभावहरूलाई आत्मसात गर्दै कुनै प्राकृतको बोलिने भाषिका हुँदै र स्तरीय र अरू खाले संस्कृत अनि प्राकृत भाषिकाहरूका निरन्तरका प्रभावहरूलाई समय समयमा ग्रहण गर्दै आजका रूपमा भएको हो। तर वर्णविन्यास, उच्चारण र अर्थका हेराइमा नेपाली भाषा जति अरू कुनै पनि आधुनिक आर्य भाषा संस्कृतको निकटमा छैन। नेपाली भाषालाई नेपाली भनेर बोलाउन थालेको आधुनिक नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहका पालाभन्दा केही पछिदेखि नै हो। त्यसभन्दा अघि काठमाडौँ उपत्यकाभित्र बस्नेहरू यसलाई पर्वते भन्थे। कति चाहिँ यसलाई गोर्खाली भाषा अथवा खस भाषा भनेर बोलाउँथे। पर्वते भाषा भन्ने नाउँ काठमाडौँलीहरूले नेपाली भाषीहरू पहाड पर्वतबाट वा पश्चिम नेपालको पर्वत जिल्लाबाट आएका भन्ठानी दिएका हुन्। गोर्खाली भाषा भन्ने भनाइमा राजनीतिको प्रभाव देखिन्छ। गोर्खाली राजा पृथ्वीनारायण शाहको पराक्रमबाट हाम्रो हिमाली भूखण्ड एक भएकाले र एकीकरणकर्ताको मातृभाषा यही भएकाले गोर्खा राज, गोर्खा पत्र, गोर्खा भाषा प्रकाशिनी समिति, पछि नेपाली भाषा प्रकाशनी समिति पारियो जस्ता प्रयोगहरू जनप्रिय भए र भाषा गोर्खाली हुन गयो। पछि बिस्तारी बिस्तारी गोर्खाली शब्दलाई हरेक क्षेत्रमा नेपाली शब्दले उछिन्दै लग्यो, किनभने गोर्खाली शब्दले सानो गोर्खा जिल्लाको मात्र प्रतिनिधित्व गर्थ्यो अनि नेपाली शब्दमा सम्पूर्ण नेपाली राष्ट्र र यसका जनता आउँथे। नेपाली भाषालाई खस भाषा भन्ने पनि चलन थियो। यसको कारण के हो भने यस भाषालाई बोल्ने प्रारम्भिक जनता खस थिए। यी खसहरू आर्य नै हुन्, तर विद्वानहरूको भनाइअनुसार यी वैदिक आर्यका सन्तान होइनन्। यी इरानबाट वैदिक आर्यहरू भारत पस्नुभन्दा धेरै शताब्दीपछि हिन्दूकुश पर्वत नाघेर कश्मीर हुँदै हिमालयको फेदी फेदी पश्चिम नेपालमा पसेका थिए। पश्चिम नेपालमा यी नयाँ आर्यहरू पस्नु अगावै दक्षिणतिरबाट वैदिक आर्यहरूको प्रवेश भइसकेको हुनुपर्छ। खसहरूले यिनै वैदिक आर्यहरूको भाषालाई स्वीकार गरेका हुन्। भाषाको नाउँ खस रहन गएको चाहिँ खसहरूले आफ्नो पराक्रमद्वारा स्थानीय जनतामाथि शासन गरेकाले हुन सक्छ। जे भए पनि हामी हाम्रो भाषालाई आज खस भाषाको सङ्कुचित नाउँले बोलाउन उचित ठान्दैनौँ। त्यसको कारण के हो भने भाषा खस वा खस बाहुनहरूको मात्र पेवा होइन। यो नेपालको राष्ट्रभाषाको रूपमा मात्र होइन, मातृभाषाको रूपमा पनि कति नेवार, मगर, तामाङ, गुरुङ, किराँती आदिले यस भाषालाई अँगालिसकेका छन्। नेपालीलाई अँगाल्ने यो ऐतिहासिक तथ्य पृथ्वीनारायण शाहको एकीकरण अभियानभन्दा धेरै अघिदेखि यस हिमाली भूखण्डमा चलिसकेको थियो। झन्डै 3 करोडको जनसङ्ख्या भएको हाम्रो राष्ट्रमा 2 करोडभन्दा बढी मानिसहरूले नेपालीलाई मातृभाषाको रूपमा बोल्छन्। नेपाली मातृभाषा भएकाहरूसित मात्र होइन, अरू मातृभाषा भएका नेपालीहरूसित बोल्नु पर्दा पनि नेवारी, मगराती वा तामाङ्गी भाषीले नेपाली नै बोल्छन्। त्यसो हुनाले नै नेपाली भाषा हामी नेपालीहरूको एकमात्र सम्पर्क भाषा वा साझा भाषा अथवा राष्ट्रभाषा भएको हो। नेपाल बाहिर गएका वा उतै काम गरेर बसेका सम्पूर्ण नेपालीहरूले परस्परमा नेपाली भाषा नै सम्पर्कमा प्रयोग गर्छन्। नेपाली भाषालाई मातृभाषाका रूपमा बोल्ने जनता नेपाल बाहिर पनि छन्। उत्तर बङ्गालको दार्जिलिङ जिल्ला, सिक्किम र भोटाङमा बहुसङ्ख्यक जनता नेपाली भाषी छन्। ती ठाउँबाहेक भारतका अरू ठाउँहरूमा विशेष गरेर असममा र बर्मामा पनि निकै नेपालीहरू बसेका छन्। नेपाली भाषामा आजसम्म पाइएका पुराना अभिलेखहरूले हामीलाई विक्रमको 12औं शताब्दीको प्रारम्भतिर लगेका छन्। आजसम्मको सर्वप्राचीन नेपाली अभिलेख राजा अशोक चल्लको 1312मा कपिएको प्रशासनिक ताम्रपत्रभन्दा 161 वर्ष अगावै सम्वत 1151मा कपिएको थियो र सो बासु खड्काको अभिलेख हो, जुन भेरी अञ्चल दैलेखको दुल्लुस्थित खिराखेत गाउँमा पाइयो। यसभन्दा अघिको नेपाली भाषाको रूप हामीसित आज प्राप्य नभए पनि पश्चिम नेपालमा अरू राम्ररी र वैज्ञानिक रूपले अन्वेषण गरिएमा शिलापत्रहरू, ताम्रपत्रहरू र कनकपत्रहरूले अझ प्राचीन समयतिर हामीलाई लान सक्नेछन्। बासु खड्काको 1151को, अशोक चल्लका पालाको 1312को र अरू त्यस अघिका ताम्रपत्र र अभिलेखहरू मोहन प्रसाद खनालका प्रयासबाट प्राप्त भएका हुन्। अलिक पछिका तिनै ताम्रपत्र र कनकपत्र योगी नरहरिनाथको खोजबाट पनि प्राप्त भएका थिए। अरू पछिका निकै ताम्रपत्र र कनकपत्र योगी नरहरिनाथको खोजबाट पनि प्राप्त भएका थिए। ग्रन्थका रूपमा भने 1649मा लेखिएको बेनामी खण्ड खाद्य, 1658मा सारिएको बेनामी स्वस्थानी व्रतकथा र 1700तिरको बेनामी नै बाज परीक्षा आजसम्मका प्रमाणिक पहिला नेपाली कृतिहरू हुन्। लेखकको पत्तो लागेका ग्रन्थहरू भने वाणीविलास ज्योतिर्विदले 1373मा गरेका ज्वरोत्पत्ति चिकित्साको नेपाली भाषा टीका र प्रेमनिधि पन्तले आफैले लेखेको संस्कृत भाषाको प्रायश्चित प्रदीप भन्ने पुस्तकको आफैले 1880मा गरेको नेपाली अनुवाद नै आजसम्मका पहिला दुई नेपाली कृतिहरू मानिएका छन्। हामीसित प्राप्य सर्वप्रथम नेपाली पुस्तक खण्ड खाद्य लेखिएको 400 वर्ष पनि बिति नसक्दै नेपाली भाषाको अभूतपूर्व साहित्यिक विकास भएको छ। आज साहित्यका सबैजसो अङ्गहरू पद्य कविता, गद्य कविता, उपन्यास, नाटक, कथा, निबन्ध, प्रबन्ध, आलोचना आदिका असङ्ख्य ग्रन्थहरू नेपालीमा निस्किसकेका छन्। राष्ट्रले अरू क्षेत्रहरूमा गरेको विकास सँगसँगै यसको राष्ट्रभाषाले पनि साहित्यिक क्षेत्रमा राम्रो विकास गरेको छ। नेपाली भाषाले नेपालभित्र र बाहिरका अरू भाषाहरूका शब्दहरू र अभिव्यक्तिका पाराहरूलाई निर्धक्कसित अँगालेको छ। यस भाषामा संस्कृतबाट मात्र होइन, विदेशी भाषाहरू अङ्ग्रेजी, हिन्दी आदिबाट पनि यथेष्ट सापत्ति शब्दहरू आएका छन्। कुनै भाषा पनि आफ्ना छिमेकी भाषाहरूको प्रभावबाट अलग्ग बस्न सक्दैन। मैत्रीपूर्ण सांस्कृतिक, शैक्षिक र व्यापारिक सम्पर्कहरूले गर्दा भाषा पनि अरूको प्रभाव पर्न जान्छ। त्यसो भए तापनि जीवित भाषाको आत्मा सदैव आफ्नै रहन्छ। नेपाली भाषामा पनि आफ्नै सांस्कृतिकताको छाप छ र आफ्नै जनताका मुटुको धुकधुकी छ। आफ्नै जनताका उकाली र ओह्रालीहरूलाई, प्रगति र असफलताहरूलाई, उपलब्धि र व्यथाहरूलाई यस भाषाले आत्मसात गरेको छ। त्यसै हुनाले नेपाली भाषा जीवित हो अनि यसको अध्ययन गर्नु नेपाली जनताको अध्ययन गर्नु हो।